को वाचन गर्नुभएको छ। हस्त सरकार, यसै प्रसङ्गको बीचमा यहाँलाई हामीले जुन कथाले सम्बोधन गर्यौं, जुन कथाले यहाँहरूलाई हामी प्रमाण गरिरहेका छौँ, यो प्रकारको वर्णन यहाँहरूले जुन प्रकारले श्रवण गर्नुभयो, सुन्नुभयो, अब त्यस बारेमा वेदले के कुराको निदो गराएको छ भनिकन सोद्धाखेरिमा वेदको प्रतिपादित धर्मको वर्णन बताउँछु, सुन्नुहोस्। वेदले प्रतिपादित गरिएको वेदको निदो, वेदले गरिएको निर्णय जो छ, अब त्यसदेखि पछाडिबाट वेदमा जे कुरा निर्णय गरिएको छ त्यो कुरा सारा वृत्तान्त कहन्छु, सुन्नुहोस्। वेद भन्नासाथ अणुदौ परमाणु साथ, दुई अणुको एक परमाणु, तीन परमाणुको एक तर्सेणु, तीन तर्सेणुको एक त्रोटे सहित त्रोटेको एक वेद भन्छन्। वेदको अर्थ ज्यादै सूक्ष्म वस्तुलाई, ज्यादै सानो वस्तुलाई वेद भनिन्छ। महाराज, यो वेदमा के बताएको छ भनेदेखि खम ब्रह्म, ईश्वर एक हो भन्ने कुराको निदो जनाइएको छ। खम ब्रह्म भनेको ईश्वर एक हो, एकदेखि अर्को हुन सक्दैन।